नमस्कार, सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई स्वागत छ यस युट्युब च्यानल एजुकेसन गाइडमा। आजको यस भिडियोमा हामीहरूले अध्ययन गर्नेछौँ नेपाली व्याकरणमा रहेको शब्द निर्माण अन्तर्गतको दित्व शब्दको बारेमा। दित्व शब्द भनेको के हो र दित्व शब्द कसरी पहिचान गर्ने भनेर आजको यस भिडियोमा हामीले कुरा गर्नेछौँ। परीक्षामा यसबाट पनि प्रश्न सोध्ने भएकाले कक्षा 11 र कक्षा 12 मा अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूको लागि भिडियो एकदमै उपयोगी हुने भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नेपाली व्याकरण सम्बन्धी अरू भिडियो हेर्नको लागि यस भिडियोको मुनि लिङ्क राखिदिएको छु, त्यहाँबाट हेर्नुहोला। भिडियोलाई राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला भन्दै अब धेरै ढिला नगरी आउनुहोस्, आजको विषयवस्तुतर्फ लागौँ। सुरुमा कुरा गरौँ दित्व भनेको के हो। दित्व भनेको कुनै शब्द अथवा शब्दांश दोहोरिएर नयाँ शब्द बन्ने प्रक्रियालाई दित्व भनिन्छ। एकपटक फेरि बुझ्नुहोस् है, कुनै शब्द दोहोरिन सक्छ अथवा शब्दको अंश दोहोरिन सक्छ। यसरी कुनै पनि शब्द दोहोरिएर नयाँ शब्द बन्ने प्रक्रियालाई नै दित्व भनिन्छ। के रहेछ त? कुनै शब्द वा शब्दको अंश दोहोरिएर शब्द निर्माण हुने प्रक्रिया नै दित्व हो र शब्द दोहोरिएर बनेका नयाँ शब्दलाई द्विरुक्त शब्द पनि भनिन्छ। नयाँ शब्दलाई के भनिँदो रहेछ त? द्विरुक्त शब्द भनिन्छ। विद्यार्थी भाइबहिनीहरू, परीक्षामा कहिले दित्व शब्द भनेर सोध्छ भने कहिले भने द्विरुक्त शब्द भन्छ। यो दुवै शब्द एउटै हुन् भनेर हामीले बुझ्नुपर्छ, त्यसैले नझुकिनु होला। र नाम, सर्वनाम, विशेषण, क्रियापद र अव्यय शब्दको दित्व हुने गर्छ। अर्थात् नाम, सर्वनाम, विशेषण, क्रियापद र अव्यय पदमा दित्व शब्द पाइने गर्छन्। विद्यार्थी भाइबहिनीहरू, दित्व शब्द भनेको के हो, कस्ता शब्दलाई दित्व शब्द भनिन्छ भनेर राम्रोसँग बुझ्नुभयो होला। अब हामी कुरा गरौँ दित्वका प्रकारको बारेमा। कुनै शब्द वा शब्दको अंश दोहोरिएर नयाँ शब्द बन्ने क्रममा कतै पुरै शब्द दोहोरिने, कतै केही अंश मात्र दोहोरिने र कतै शब्दको ध्वनि नै परिवर्तन हुने आधारमा दित्वलाई तीन प्रकारमा विभाजन गरिएको छ। दित्वको कति प्रकार रहेछन्? तीन प्रकार छन् है त। जस्तै पूर्ण दित्व, आंशिक दित्व र अपरिवर्तित दित्व। यसरी दित्वका तीन प्रकारहरू रहेका छन्। विद्यार्थी भाइबहिनीहरू, अब यी तीनवटै दित्व शब्द पूर्ण, आंशिक र अपरिवर्तित दित्व भनेको के हो र यसका बारेमा पनि विस्तृत रूपमा छलफल गरौँ है त। दित्वको पहिलो प्रकार रहेको छ पूर्ण दित्व। पूर्ण दित्व भनेको पुरा भएको भन्ने बुझिन्छ। जस्तै यसको परिभाषा हेरौँ। आधार शब्द पुरै दोहोरिएर नयाँ शब्द बन्ने प्रक्रियालाई पूर्ण दित्व शब्द भनिन्छ। पुरै शब्द नै फेरि दोहोरिएर नयाँ शब्दको निर्माण नै पूर्ण दित्व हो। जस्तै उदाहरण हेरौँ त, हामी प्लस हामी, हामी हामी, यसरी दुईवटा शब्द दोहोरिएर द्विरुक्त शब्द बनेको छ। अर्को हेरौँ, खै प्लस खै, खै खै, आफू प्लस आफू, आफू आफू, घर प्लस घर, घर घर, खेत प्लस खेत, खेत खेत अथवा खेतै खेत पनि हुन्छ। अर्को हेरौँ, राम प्लस राम, राम राम, हुन्छ प्लस हुन्छ, हुन्छ हुन्छ, खा प्लस खा, खा खा, जा प्लस जा, जा जा। यसरी पूर्ण भनेपछि विद्यार्थी भाइबहिनीहरूले के बुझ्नु पर्यो भने दिएको पुरै शब्द अथवा शब्दको अंश नै दोहोरिएर बन्ने नयाँ शब्द नै पूर्ण दित्व हो। अब दित्वको अर्को प्रकार रहेको छ आंशिक दित्व। आंशिक भनेको के हो त? आधा भन्ने बुझिन्छ। त्यसैले आधार शब्दको कुनै अंश मात्र दोहोरिएर नयाँ शब्द बन्ने प्रक्रियालाई आंशिक दित्व भनिन्छ। यहाँ बुझ्नुपर्ने कुरा के रहेछ त? कुनै पनि शब्दको आधा अंशलाई दोहोर्याएर लेख्नु भनेकै आंशिक दित्व हो। अब कस्ता कस्ता शब्दहरू आंशिक दित्व शब्द हुन्छन् भने आफ्नो प्लस आफ्नो, आ आफ्नो। अब यहाँ के भएको छ भने शब्द प्रक्रियामा पुरै शब्द नै दोहोरिएको जस्तो देखिन्छ, तर जुन बनेको नयाँ शब्द अर्थात् द्विरुक्त शब्दमा शब्दको केही अंश मात्र छ। हेर्नुहोस् त, आफ्नो प्लस आफ्नोमा द्विरुक्त शब्द भएको छ आफ्नो, तर यहाँ एउटा आफ्नो शब्दको अगाडिको केही अंश मात्र जोडेर आ आफ्नो, यसरी आ आफ्नो भएको छ। त्यस्तै अब अर्को उदाहरण हेरौँ, झगडा प्लस झगडा, झै झगडा। यहाँ शब्द प्रक्रियामा पनि पुरै शब्द दोहोरिएको छ, तर नयाँ शब्दको निर्माण भने शब्दको अंशबाट भएको छ।
त्यस्तै अरू उदाहरण पनि यस्तै तरिकाले देख्न सकिन्छ। झल्को प्लस झल्को झझल्को, सल्लाह प्लस सल्लाह सरसल्लाह, गहना प्लस गहना गरगहना, सानो प्लस सानो ससानो, चार प्लस चार चचार, छिमेक प्लस छिमेक छरछिमेक, तातो प्लस तातो तात तातो, सानो प्लस सानो ससानो, सापट प्लस सापट सरसापट, जसको प्लस जसको जजसको। यसरी सुरुमा शब्दहरू दोहोरिएका छन् भने शब्द निर्माण गर्दा शब्दको अंश मिलेर मात्र नयाँ शब्दको निर्माण भएको हामीले उदाहरणमा देख्न सक्छौँ। अब दित्वको तेस्रो प्रकारको बारेमा कुरा गरौँ, अपरिवर्तित दित्व। अब अपरिवर्तित दित्व भनेको के हो त? अपरिवर्तित दित्व भनेको आधार शब्द दोहोरिँदा शब्दको ध्वनिमा परिवर्तन भएर तथा कुनै ध्वनि लोप भएर नयाँ शब्द बन्ने प्रक्रियालाई अपरिवर्तित दित्व भनिन्छ। सुरुको दिएको शब्द दोहोरिँदा कुनै शब्द परिवर्तन भएर तथा शब्द नै हटाएर बनेको नयाँ शब्द नै अपरिवर्तित दित्व हो। अपरिवर्तित दित्व सम्बन्धी केही उदाहरण हेरौँ, त्यसपछि अझ प्रष्ट भइनेछ। जस्तै शब्द रहेको छ दोहोर, यसको शब्द निर्माण हुन्छ दोहोर प्लस दोहोर, द्विरुक्त शब्द भनेको ओहोर दोहोर हुन्छ। यहाँ परिवर्तन भएको ध्वनि छ, दोहोरको दो वर्ण ओमा परिवर्तन हुँदा नयाँ शब्द बनेको छ ओहोर। यसरी दोको दो, ओ को ओ, दो र ओमा परिवर्तन भएको हामीले बुझ्न सक्छौँ र यसरी द्विरुक्त शब्द हुन्छ ओहोर दोहोर। त्यसै गरी अर्को उदाहरण रहेको छ पालो प्लस पालो आलो पालो। त्यस्तै अर्को उदाहरण हेरौँ घर घर, घर सर, घर प्लस घर घर सर, बानी प्लस बानी आनी बानी, केर प्लस केर केरकार, सोध प्लस सोध सोध साध, काट प्लस काट काटकुट। यसरी विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियोमा हामीहरूले दित्वको बारेमा कुरा गर्यौँ। दित्व भनेको के हो, कति प्रकारका हुन्छन् र दित्व शब्द कसरी पहिचान गर्ने भन्ने विषयमा कुरा गर्यौँ। अब यति जानिसकेपछि थप बुझाइको लागि यहाँ केही अभ्यास रहेको छ, त्यसलाई पनि एकपटक हेरौँ है त। प्रश्नमा के भनेको छ भने तलको अनुच्छेदबाट तीनवटा दित्व शब्द पहिचान गरी दित्व शब्दको दोहोरिएको अंश देखाउनुहोस् भनेको छ। यहाँ प्रश्न अनुसार हामीले दिएको अनुच्छेदबाट दित्व शब्द खोजेर दित्व शब्दको दोहोरिएको अंश पत्ता लगाउनु पर्ने हुन्छ। जस्तै सुरुमा यहाँ दिएको अनुच्छेदलाई एकपटक राम्रोसँग पढौँ। आफ्ना क्षेत्रमा कर्तव्यनिष्ठ भएर समर्पित नरनारीले नै जीवन पथमा सफलताका सिँढीहरू फटाफट चढ्न सक्छन्। झैझगडा र कलह सलहमा पल पल खेर फाल्नेहरूले अरूलाई परेका बेलामा मरमद्दतका माध्यमबाट परोपकार गर्न एवं आश्रय वचनको पञ्चामृत पान गर्न सक्दैनन्। यसरी अनुच्छेद रहेको छ। अब यी अनुच्छेदमा के के दित्व शब्द हुन सक्छन् त भने दित्व शब्द भनेको के पढेका थियौँ अघि नै हामीले? शब्द दोहोरिएर बनेका नयाँ शब्द नै दित्व शब्द हुन्। अब यहाँ अनुच्छेदमा दोहोरिएका शब्द के के हुन् जस्तो लाग्छ तपाईहरूलाई? एकपटक राम्रोसँग अनुच्छेद हेर्नुहोस् त। यस अनुच्छेदमा दोहोरिएको शब्द हो आआफ्ना, झैझगडा, मरमदत। यी शब्दहरू दित्व शब्द हुन्। अब यी शब्दमा दोहोरिएका शब्द के के छन् त? आफ्ना शब्दमा दोहोरिएको शब्द भनेको आफ्ना, त्यस्तै झैझगडा शब्दमा दोहोरिएको शब्द भनेको झगडा र मर्मदत शब्दमा मदत शब्द दोहोरिएको छ। यसरी दित्व शब्द पहिचान गरेर दोहोरिएको अंशलाई यहाँ तालिकामा देखाए अनुसार लेख्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियोमा हामीहरूले दित्व शब्दको बारेमा अध्ययन गर्यौँ। आशा छ आजको भिडियोले आउने परीक्षाको लागि एकदमै सहयोग मिल्नेछ भन्दै आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।